आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सूचना प्रमुख तथा संस्कृति महाशाखाका प्रमुख हुनुभएका गौरीशंकर पराजुलीजी हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। जय श्री पशुपतिनाथ।
आराम हुनुहुन्छ?
हजुर, बेस, सब बेस छ।
महाशिवरात्रि पर्व नजिक आइसकेको छ होइन सर?
हजुर, हामी यहाँको हिन्दू टिभी हेरेर बसिराख्नुभएका तमाम श्रोता दर्शकलाई हामी आराध्य देव भगवान श्री पशुपतिनाथको परिसरबाट जय श्री पशुपतिनाथको न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ।
तयारी के कस्तो भइरहेछ?
हामी महाशिवरात्रि पर्व 2079 को एकदम सन्निकटमा चाहिँ आइसकेका छौँ र हामी महाशिवरात्रि पर्व 2079लाई सभ्य, भव्य र दिव्य रूपले सम्पन्न गर्नको लागि हामीले पूर्वाधारका तयारीहरू सुरु गरिसकेका छौँ। र हामीले जसरी हामी व्यक्ति विशेषको घर आँगनमा कुनै किसिमको वैवाहिक कार्यक्रम अथवा श्रीमद् भागवत पुराण, शिव महापुराण लगायतका जे हामीले कार्यक्रमहरूको आयोजना गर्छौँ, त्यस्तै गरी हामी आराध्य देव भगवान श्री पशुपतिनाथको यो पवित्र हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थलमा सनातनदेखि सम्पादन सञ्चालन हुँदै आएको महाशिवरात्रि पर्वलाई अझ सभ्य, दिव्य र भव्य रूपले सम्पन्न गर्नको लागि हामीले यस क्षेत्रलाई रङरोगन गर्ने, आराध्य देव भगवान श्री पशुपतिनाथको मन्दिर परिसरबाट रङरोगनको काम हामीले सुरु गरिसकेका छौँ। 15 शिवालय कोर क्षेत्र लगायतमा रङरोगनको भइसकेको यहाँको आँखाले देख्न सक्नुहुनेछ। र हामी यो फुलबाट महाशिवरात्रि पर्वलाई उल्लासमय तवरले चाहिँ नि हर्ष विभोर किसिमले मनाउनको लागि चाहिँ हामीले फुलको सजावट, विद्युतीय सजावटका प्रक्रियाहरूलाई नै हामीले अगाडि बढाएका छौँ। यसमा हामीलाई केही उदारमना दाता सहयोगी महानुभावहरूको पनि सहयोग रहने र सहयोग लिन प्रयासरत रहेको बेहोरा समेत म यहाँको यो टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु। र त्यसै गरी सबैभन्दा विशिष्ट किसिमको कार्यक्रम चाहिँ नि यो पटकको महाशिवरात्रि पर्वमा के रहेको छ भने हामी तमाम हिन्दूहरूका चाहिँ नि जगद्गुरु पुरी गोवर्धन पुरी मठका जगद्गुरु 1008 निश्चलानन्द सरस्वती महाराजज्यू विशिष्ट अतिथिको रूपमा आउँदै हुनुहुन्छ। र हामीले यो जुन जगद्गुरुको तमाम हिन्दूहरूका जगद्गुरु एक किसिम
जगद्गुरु कि शङ्कराचार्य श्री महाराज श्री?
शङ्कराचार्य श्री महाराज जगद्गुरु जुन चाहिँ आद्य शङ्कराचार्यज्यूले स्थापना गर्नुभएको विधान अन्तर्गतको एउटा पाँचवटा, कसैले अब चारवटा मठ भनेर भन्ने एउटा छ, अब कसैले कान्छी कामकोटी मठलाई प्रमुख मठ पछि चाहिँ नि आदि गुरु चाहिँ नि आद्य शङ्कराचार्यज्यूले अन्तिममा सबै चारजना शिष्यलाई चाहिँ नि आश्रम विभाजन गरेर आफू त्यो बस्नुभएको हिसाबले भनेर पाँचजना भनेर पाँच मठ भनेर भनिन्छ। त्यसमध्ये एउटा प्रधान मठको पीठाधीश चाहिँ नि यहाँ चाहिँ नि विशिष्ट अतिथिको रूपमा आउँदै हुनुहुन्छ। र हामी तपाईँ हामी सबैलाई थाहा हुनु पनि पर्छ, नभए थाहा पनि पाउनुपर्छ। आराध्य देव भगवान श्री पशुपतिनाथको जुन अहिले रहेको विद्यमान पूजा अर्चना पद्धति रहेको छ, त्यो पूजा अर्चना पद्धति हामीले आदि शङ्कराचार्यज्यूको जुन मार्ग निर्देशन अनुरूप चाहिँ यो पूजा पद्धति सुरुवात भएको भनेर चाहिँ हामीले चाहिँ पढ्दै आएका छौँ, हामीले मान्दै आएका छौँ। त्यो भएको कारणले गर्दाखेरि जुन जगत गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वती स्वामी महाराजज्यू पशुपति क्षेत्र विकास कोषको निमन्त्रणामा भगवान पशुपतिनाथको महाशिवरात्रि पर्व 2079 को विशिष्ट साधु सन्तको हिसाबले उहाँ चाहिँ भगवानको दर्शन गर्न आइराख्नु भएको छ। र सँगसँगै यो भगवानको दर्शन सँगसँगै तमाम श्रोता दर्शकवृन्द र आम हिन्दूजनलाई चाहिँ हामीले एउटा उहाँलाई दर्शन पनि गर्ने अवसर मिलोस् र उहाँबाट सुभाषित स्वरूप केही प्रवचनका कार्यक्रमहरू पनि हामीले चाहिँ निर्धारण गरेका छौँ। र जसले यो टेलिभिजन हेरिराख्नु भएको छ अथवा जसले यो समाचार सुनिराख्नु भएको छ उहाँहरूलाई हामी सविनयपूर्वक पशुपति क्षेत्र विकास कोषको तर्फबाट तपाईँको यो चाहिँ नि सञ्चार माध्यमबाटै हामी खुल्ला निमन्त्रणा गर्दछौँ। हामीले चाहिँ नि शङ्कराचार्यज्यूको 4 फागुन 2079 अर्थात् 16 फेब्रुअरी 2023 मा काठमाडौँ पाल्नु हुने, हाम्रो 5 गते उहाँको विराट धर्मसभा हुने हाम्रो शङ्कराचार्य मठ जुन पशुपति क्षेत्रमा प्राचीन आदि शङ्कराचार्य मठ रहेको छ। 6 गते भगवान श्री पशुपतिनाथको दर्शन गर्नुहुने र अनि हामीले शङ्कराचार्य मठ जुन यहाँ नेपालको रहेको छ, त्यो मठको भूकम्प पश्चात जुन हामी पशुपति क्षेत्र विकास कोष र पुनर्निर्माण प्राधिकरण मिलेर जुन हामीले जीर्णोद्धार गरेका छौँ, त्यो मठको हामीले चाहिँ नि पुनर्आवरण अथवा त्यसलाई पुनः शङ्कराचार्यज्यूबाट त्यसलाई उद्घाटन गराउने र पुनः प्राण प्रतिष्ठा गराउने विशिष्ट कार्यक्रम समेत रहेको छ। यस किसिमले हामीले आम चाहिँ भक्तजन र चाहिँ नि शङ्कराचार्यज्यूको बिचमा नि एक किसिमको अन्तर सम्बन्ध, अन्तर्क्रियात्मक कार्यक्रम रहोस् भन्ने चाहिँ नि हाम्रो भावना रहेको छ। त्यसै अनुसारको कार्यक्रम पनि हामीले तय गरेका छौँ। र सबैलाई चाहिँ नि अहिलेको निश्चलानन्द सरस्वतीज्यू महाराज मैले सुने बुझे अनुसार र हाम्रो चाहिँ नि नेपालका प्राज्ञिक विद्वान युवा सन्तहरू डाक्टर रमणानन्द स्वामीज्यू जो शङ्कराचार्य मठको पीठाधीश हुनुहुन्छ अथवा मठाधीश हुनुहुन्छ, हाम्रो डाक्टर ध्रुव स्वामी जुन भागवतानन्द आश्रमको चाहिँ नि युवा स्वामी हुनुहुन्छ, त्यसै गरी डाक्टर केशवानन्द स्वामी शङ्कराचार्य मठको चाहिँ नि स्वामीजीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ नि उसलाई भनाइलाई अथवा उहाँहरूको चाहिँ नि भनाइलाई आधार मान्दाखेरि निश्चलानन्द जगद्गुरु शङ्कराचार्यज्यू चाहिँ पूर्वीय गणितको ज्ञाता साइन्टिस्ट हुनुहुन्छ। र हामीले चाहिँ नि यदि सम्भव भयो भनेदेखि चाहिँ नि हाम्रो अन्तर्क्रिया यो चाहिँ रमणानन्द स्वामीज्यूले चाहिँ नि यो कार्यक्रमको संयोजन गरिराख्नु भएको छ र उहाँ चाहिँ नि स्वामीजीहरूलाई हामीले सहसंयोजकको जिम्मेवारी पनि दिएका छौँ। यो हामी प्रशासनिक काममा हामीले धेरै समय चाहिँ नि महाशिवरात्रिको पर्व व्यवस्थापनमा समय दिनुपर्ने भएको र स्वामीजीको गरिमा प्रतिष्ठामा हामीले गरेका कार्यक्रमबाट आँच नपुगोस् भन्नाले हामीले उहाँहरूलाई सहसंयोजकको रूपमा हामीले चाहिँ राखेको पनि छौँ। र यो युवा साथीहरू जसले सुनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ नि यो म्याथको कुनै पनि किसिमको प्रब्लम चाहिँ नि छ भनेदेखि अथवा जिज्ञासा छ भने म्याथमेटिक्स सम्बन्धी हामीले अन्तर्क्रिया राख्ने एउटा कार्यक्रम नि गरेका छौँ। त्यो चाहिँ सम्भवतः चाहिँ स्वामीजीको नेपाल भारत मैत्री धर्मशाला तिलगङ्गामा उहाँको चाहिँ आवास क्षेत्र रहने हाम्रो पूर्व तयारी रहेको छ। अनि हामीले सम्भव भयो भने शङ्कराचार्य मठको उसमा अथवा त्यहाँ सम्भव भएन भने स्वामीजीको आवास रहेको क्षेत्रमा यो पूर्वीय गणितको बारेमा अन्तर्क्रियात्मक कार्यक्रम पनि राखेका छौँ। यी सबै स्वामीजीसँग जोडिएका विषयहरू भए। त्यसै गरी महाशिवरात्रि पर्वलाई सभ्य र दिव्य रूपमा हामीले सम्पन्न गर्नलाई पशुपति क्षेत्र विकास कोषद्वारा प्रकाशित हाम्रो लिङ्ग महापुराण रहेको छ। लिङ्ग महापुराण पनि हाम्रो वाचन गर्ने पर्सि 5 गते सरी फागुन 1 गतेदेखि हाम्रो शङ्कराचार्य मठको परिसरमै हामीले चाहिँ नि अथवा यो आराध्य देव भगवान श्री पशुपतिनाथको परिसरमा चाहिँ लिङ्गपुराण वाचन गर्ने कार्यक्रम समेत राखेका छौँ। यी चाहिँ नितान्त विगतमा भएका भन्दा यी दुईटा कार्यक्रम मैले हजुरलाई जे निवेदन गरेँ, यी दुईटा कार्यक्रम चाहिँ एकदम नितान्त भिन्न स्वरूपले यो महाशिवरात्रि पर्व 2079 मा पशुपति क्षेत्र विकास कोषले प्रस्तुति गर्ने तयारी गरेको छ।
जस्तो पशुपति क्षेत्र विकास कोषका अध्यक्ष तथा संस्कृति मन्त्री सुदन किराँतीजीले हाम्रो भेटमा भन्नुभएको छ, उहाँले हामीसँग अन्तर्वार्ताकै क्रममा भन्नुभएको छ, जसरी यो कार्यक्रम गर्न पशुपति क्षेत्र विकास कोषले अहम भूमिका निर्वाह गरिरहेको छ भनेर मन्त्रीज्यूको भनाइ पनि छ।
हजुर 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 हजुर
मन्त्रीज्यूले भन्नुभएको छ कुनै किसिमको कमी कमजोरी आउँदैन र यदि कमी कमजोरी आयो भने नैतिक रूपमा मैले पुरा जिम्मा लिन्छु भनेर मन्त्रीज्यूले प्रतिबद्धता देखाउनु भएको छ होइन।
हजुर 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 हजुर।
यहाँ त सूचना अधिकृत पनि हुनुहुन्छ, कमजोरी आउँछ या आउँदैन?
हामी चाहिँ यसरी हाम्रो विभागीय मन्त्री माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू हुनुहुन्छ। भर्खर सरकारको नेतृत्व मन्त्रालयको नेतृत्वमा आउनुभएको छ, पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा आउनुभएको छ। हामी उहाँका अवयवहरू हौँ अथवा उहाँका जे मार्गदर्शनहरू हुन्छ पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन र कर्मचारीहरूले कार्यान्वयन गर्ने हो। उहाँले स्वच्छ पशुपति पवित्र पशुपतिको अभियानको एउटा चाहिँ नि नारा पनि दिनुभएको छ। हामीले त्यो नारालाई चाहिँ नि हामीले साकार रूप दिनलाई चाहिँ नि हामी पर्सि 29 गते 7:30 बजे पशुपति पश्चिम ढोकाबाट पशुपति क्षेत्रमा बृहत सरसफाइको कार्यक्रम पनि हामीले आयोजना गरिराखेका छौँ।
होइन, त्यो त मन्त्रीज्यूले निर्देशन दिएपछि एकपटक सरसफाइ गरेर झारो टार्न पनि खोजिन्छ भनेर मन्त्रीज्यू स्वयंले पनि भन्नुभएको छ।
हजुर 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 हजुर।
मलाई कतै झारो टार्ने प्रयास होला, तपाईँले खबरदारी गरिदिनुपर्छ, हिन्दू टिभीबाट खबरदारी होस् भनेर मन्त्रीज्यूले पटक पटक बोल्नु भएको छ।
सागर सर, हजुर पनि एउटा पत्रकार मात्र नभएर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको चाहिँ नि अध्यक्ष जस्तो गरिमामय पदमा तपाईँ पनि बस्नुभएको छ। सार्वजनिक चाहिँ किसिमले भन्यो भने तपाईँको पनि यस क्षेत्रमा उत्तरदायित्व रहन्छ र हामी सधैँ मिलेर चाहिँ लामो समयदेखि पशुपति क्षेत्रमा कसरी सुधारात्मक चाहिँ कार्यक्रमहरू गर्न सक्छौँ भनेर चाहिँ तपाईँलाई सुद्धा हामीले सहभागिता जनाएर अगाडि बढाइराखेका छौँ। म यहाँ मार्फत र चाहिँ हाम्रो माननीय विभागीय मन्त्रीज्यूले दिनुभएको निर्देशनलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले अक्षरशः पालना गर्न प्रयासरत रहनेछ र हामी चाहिँ यो प्रतिबद्धता म एउटा कर्मचारीको हिसाब र म पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखा प्रमुखको हिसाब, सूचना अधिकारीको हिसाबले समेत तपाईँलाई म प्रतिबद्धता जनाउन चाहन्छु।
जस्तो सर एउटा कुरा छ कि महाशिवरात्रिको बेला आयो भने साधु सन्तहरू आउनुहुन्छ, मन्दिर परिसरमा बस्नुहुन्छ होइन, उहाँहरूको स्नानको ठुलो समस्या आउँछ, हरेक वर्ष जस्तो आइरहन्छ होइन।
हजुर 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 हजुर
उहाँहरू चिच्याउनुहुन्छ, हामीले स्नान गर्न पाएनौँ, भगवान्को मन्दिरमा आयौँ, हामीलाई स्नान कक्ष राम्रो छैन, पानीको पर्याप्त सुविधा छैन, शौचालयको राम्रो प्रबन्ध हुँदैन भन्नुहुन्छ होइन।
हजुर हजुर
अब मन्त्रीले त नारा पनि दिइसक्नुभयो, मन्त्रीज्यूले भनिसक्नु भएको छ योपालि कमजोरी भयो भने मलाई पदको कुनै लोभ छैन, म कारवाही पनि गर्छु भन्नुभएको छ।
हजुर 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 हजुर।
सूचना अधिकारीको हैसियतले प्रतिबद्धता के गर्नुहुन्छ? साधुहरूको गुनासो रहित हुन्छ?
सूचना अधिकारीको त चाहिँ वास्तवमा सूचना जसले जे माग्छ त्यो मात्र चाहिँ एउटा दिने र सबैलाई समन्वय गर्ने काम हो वास्तवमा।
हजुर, संस्कृति महाशाखाको प्रमुख पनि हुनुहुन्छ।
तर अब म संस्कृति महाशाखा प्रमुख भइरहँदाखेरि मेरो व्यक्तिगत धारणा र मेरो प्रयास अथवा पशुपति क्षेत्र विकास कोषको चाहिँ जुन हाम्रो व्यवस्थापन र हामी मिलेर के चाहिँ एउटा प्रयास गरिरहेका छौँ भनेदेखि यो आराध्यदेव भगवान श्री पशुपतिनाथको यो पवित्र क्षेत्र हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल पनि हो र यहाँ विश्वका चाहिँ हिन्दू धर्मावलम्बीहरू, नेपालका हिन्दू धर्मावलम्बीहरू र जुन मित्र राष्ट्र हाम्रो दक्षिणतर्फको मित्र राष्ट्र भारत जुन अहिले नवोदित एउटा शक्ति सम्पन्न राष्ट्र, शक्तिशाली राष्ट्र हुन गइरहेको छ, त्यो राष्ट्रका चाहिँ सरकार प्रमुखहरूले समेत पशुपति क्षेत्रको चाहिँ बेला बेलामा भ्रमण गरिराख्नु भएको छ र नेपालकै चाहिँ सरकारको नेतृत्व गरिरहनुभएका र विभिन्न प्रमुख निकायहरूको, चाहे ती संवैधानिक निकायहरू हुन् अथवा चाहिँ माननीय मन्त्रीज्यूहरू हुनुहोस्, यो विविध कारणले पशुपति क्षेत्रमा दुईटा तिनवटा कारणले पाल्नुहुन्छ। एउटा आराध्यदेव भगवान श्री पशुपतिनाथको दर्शनार्थ पाल्नुहुन्छ, अर्को चाहिँ हाम्रो साविक सनातन परम्परादेखि एउटा के रहेको छ भने भगवानको चरणमा मृत्यु पश्चात, मृत्यु उन्मुख अवस्था अथवा मृत्यु पश्चात दाह संस्कार गर्ने हाम्रो प्राचीन परम्परा समेत सँगसँगै रहेको छ। यो हाम्रो यहाँ मात्रै नभएर मित्र राष्ट्र भारतको मणिकर्णिका घाटमा पनि मैले यो संस्कार रहेको पाएँ। यो चाहिँ हाम्रो हिन्दूहरूको साबिक सनातन परम्परा हो। कोही कुनै कारणवश भगवान पशुपतिनाथको दर्शन गर्न पाल्नु नभएको अवस्थामा पनि हाम्रो उहाँ चाहिँ जुन सन्निकट चाहिँ कुनै बालबाला चाहिँ सरकारमा रहिरहेको अथवा प्रतिपक्षमा रहेको अथवा अन्य राष्ट्रिय दलका चाहिँ राजनीतिक दलका चाहिँ केन्द्रीय चाहिँ लेभलका व्यक्तित्वहरू अथवा त्यो पार्टीका विशिष्ट व्यक्तिहरूको देहावसान भएर आर्यघाटमा दाह संस्कार हुँदाखेरि उहाँहरू पाल्नुहुन्छ र यो चाहिँ अन्तर्राष्ट्रिय युनेस्को सम्पदा समेत रहेको हुनाले चाहिँ नेपालमा रहेका र चाहिँ हाम्रा अतिथि चाहिँ विशिष्ट डिप्लोमेट व्यक्तित्वहरू पनि आउनुहुन्छ। यी सबै कारणले गर्दा पशुपति क्षेत्र अत्यन्त संवेदनशील रहेको छ। यो संवेदनशील क्षेत्रलाई चाहिँ हामी महाशिवरात्रिको अवसरमा मात्र नभएर 365 दिन नै हामीले चाहिँ नि यसलाई स्वच्छ, सफा र सुन्दर राख्नुपर्छ भन्ने पशुपति क्षेत्र विकास कोषको अवधारणा रहेको छ।
किन स्वच्छ सफा त यहाँले भने जस्तै होला होइन, मन्त्रीज्यूले त शङ्खै राख्नु भएको छ, हामीसँग पटक पटक भन्नुभएको छ, मलाई शङ्का छ, तपाईँहरूको खबरदारी रहोस् भन्नुभएको छ मन्त्रीज्यूले होइन।
हजुर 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 हजुर
र अर्को कुरा चाहिँ मैले बुझ्न खोजेको कुरा, यतिखेर महाशिवरात्रि पर्वको भन्ने बित्तिकै महाशिवरात्रि पर्वको सबभन्दा ठुलो गहना भनेको साधु सन्त होइन, देश विदेशबाट पाल्नुहुने जोगी सन्यासी होइन, यतिसम्म कि नागा बाबाहरूको पनि उल्लेखनीय सहभागिता रहन्छ।
हजुर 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 हजुर
योपालि त अझ काञ्ची कामाकुटी पीठकोबाट जुन पद्धति बरु आद्य शङ्कराचार्यले बसाल्नु भएको थियो, जो पुरीका शङ्कराचार्य जयन्त सर जुन यतिखेर आउँदै हुनुहुन्छ उहाँ होइन, निश्चलानन्द सरस्वतीजी महाराजको सवारी हुँदैछ, आगमन हुँदैछ, त्यसैले पनि योपालि झन्डै 2000 भन्दा बढी साधुहरूको आगमन हुने जानकारी आइरहेको छ, चर्चा सुरु भइसकेको छ।
हजुर ज्यू पनि पाल्दै हुनुहुन्छ। हजुर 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 हजुर
र छिमेकमा रहेको भक्तपुरमा रहेका मन्दिरहरूमा भन्दा यसपालि पशुपतिमा साधु सन्तको चाप अधिक हुन्छ भन्ने कुराहरू आइसकेको छ।
हजुर हजुर
शङ्कराचार्यको दर्शन पाइन्छ भनेर साधुहरू लालायित भएर आउँदै हुनुहुन्छ भन्ने कुरा पनि छ।
हजुर हजुर
अब यो हिसाबले यसका लागि अब धार्मिक सङ्घ सङ्गठनले पनि आफ्नो किसिमको तयारी गरिरहेका छन्। पहिलेभन्दा निश्चय नै अलिकति बढी तयारी धार्मिक संस्थालाई चाहिँ यो चासोको विषय पनि बनेको छ।
हजुर हजुर
यहाँले जुन कुरा उठाइराख्नु भएको छ, जस्तो विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घहरू जस्ता संस्थाहरू यतिखेर क्रियाशील भएर लागिरहेको अवस्था पनि देखिएको छ।
हजुर हजुर हजुर
कसरी आफ्नो यहाँ शङ्कराचार्यको आगमनमा सानोभन्दा सानो त्रुटि नहोस् भन्ने कुराहरू पनि छन्।
हजुर हजुर।
अब यो शङ्कराचार्य श्री महाराजजीको आगमन भइरहेकै बेला चाहिँ साधुहरूले स्नान गर्न पाएनन् भनेर उफ्रिए भने चाहिँ यसले सन्देश चाहिँ कस्तो जाला?
हामी सागर सर यहाँले चाहिँ जुन हामीलाई चाहिँ पटक पटक यो स्नानको विषयलाई ध्यान आकर्षण गराइराख्नु भएको छ, म चाहिँ यसमा चाहिँ पुनः यहाँलाई चाहिँ पशुपति क्षेत्र विकास कोषको तर्फबाट मैले के निवेदन गर्न चाहेँ भनेदेखि हामीले चाहिँ मैले श्रीमान सदस्य सचिवज्यूदेखि लिएर हाम्रो पशुपति क्षेत्र विकास कोषको अग्रणी नेतृत्वमा रहनुभएका अथवा अग्रणी प्रशासकका रूपमा रहनुभएका साथीहरूलाई पनि मैले यो चाहिँ 15-20 दिन अगाडिदेखि नै हामीले अस्थायी किसिमले डिप बोरिङ गरेर भने पनि हाम्रो आर्यघाटको दुईटा पुलको दायाँ बायाँ चाहिँ कम्तीमा 5 देखि 10वटा धारा र हामीले कोर क्षेत्रमा चाहिँ केही स्नानको लागि धारा चाहिँ हामी जडान गर्नुपर्छ भनेर मैले निवेदन गरिराखेको अवस्था छ। जहाँसम्म लाग्छ तपाईँले उठाइराख्नु भएको प्रश्नले त्यति चाहिँ समस्याको रूपमा रहन्छ भन्ने मलाई लाग्दैन। र अहिले पछिल्लो पटक चाहिँ नि अब म कर्मचारी भए हुनाले मैले अभियन्ता भनेर भन्न त मैले मिलेन होइन। हामीले बागमतीमा जुन 70/2/5 देखि जुन बागमतीलाई शुद्धिकरण गराउने एउटा चाहिँ अभियान चलेको छ अथवा हाम्रो सँगसँगै नेपाल सरकारको अर्को निकाय छ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, त्यसले पनि बागमतीलाई केही एक हदसम्म शुद्धिकरणको उसमा लिएर आइसकेको छ। र हामीले महाशिवरात्रिका पर्वहरूमा चाहिँ नि अथवा पशुपति क्षेत्रमा सम्पन्न हुने विशिष्ट किसिमका पर्वहरू छन्, त्यस्ता पर्वहरूमा चाहिँ नि बागमतीमा जल प्रवाहको वृद्धि गरिदिन भनेर हामीले बागमती सम्पन्न अधिकार सम्पन्न परियोजनालाई पनि हामीले अनुरोध गरिसकेका छौँ। हामी यहाँले भनेको विषयलाई फेरि पनि हामी यदि बागमती अधिकार सम्पन्न परियोजनाले जल प्रवाह वृद्धि गरिदिन सक्ने अवस्था रहेछ भनेदेखि हामी बागमतीमै जल प्रवाह अभिवृद्धि गर्ने चाहिँ नि प्रयास गर्छौँ।
फेरि मैले यहाँनिर अलिकति रोक्न चाहेँ।
हजुर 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 हजुर
मैले के रह्यो भने यतिखेर गोकर्णमा माथिल्लो भागमा चाहिँ यतिखेर धापमा बागमतीमा जल प्रवाहको लागि भनेर एउटा ठुलो दह बनेको छ होइन।
हजुर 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 हजुर
यति ठुलो महाशिवरात्रि पर्व नजिक छ, सामिप्यमा छ होइन, किन यहाँहरूले त्यति पहल गर्नु भएन?
हजुर हजुर हजुर।
त्यो पानी यहीँ छोड्नुपर्छ भनेर।
होइन, हामीले यसो यहाँको विषयमा मैले पनि अलिकति यहाँलाई निवेदन गर्न चाहेँ। हामीले पत्राचार गरेर उहाँहरूलाई यो यो मितिमा छोडिदिनुहोस् भनेर हामीले कम्तीमा चाहिँ नि धेरै पर्वहरूको लागि हामीले नाम लिस्टसहित हामीलाई उहाँहरूलाई चाहिँ हामीले त्यो विवरण गरेर पत्राचार गरिसकेको अवस्था छ, नम्बर 1।
हजुर,
नम्बर 2, अब हामीले विविध कारणले चाहिँ नि यो केही चाहिँ नि विघ्न बाधाहरू अथवा चाहिँ अव्यवस्थाहरू लिएर आयौँ त यसको हामी र हाम्रो समाजको काँड पनि हो एउटा, हामी मात्रै चाहिँ नभनौँ, त्यो नैतिक रूपमा हामीले त्यो एउटा पदीय जिम्मेवारीमा बसेपछि हाम्रो काँड पनि हो, हामीले त्यसलाई स्वीकार्नुपर्छ। तर रह्यो समस्या छ भन्दै यो समस्याबाट भागेर पनि हामी हुँदैन। यहाँले भनेको विषयमा चाहिँ हामी यो विषय भएन भने पनि कम्तीमा चाहिँ नि 5-7वटा चाहिँ नि हामी चाहिँ नि धाराहरू चाहिँ नि यो भक्तजनले स्नान गर्ने प्रयोजनको लागि, फेरि यत्रो लाखौँ भक्तजन आउँछन् चाहिँ नि 5-7वटाले पुग्छ त भन्ने तपाईँको चाहिँ प्रश्न उठ्न सक्छ।
साधु सन्तको लागि मात्र भए पनि।
हामीले प्रतीकात्मक रूपमा साधु सन्तको लागि र हामीले चाहिँ नि सके धेरैभन्दा धेरै मात्रामा, नसके पनि व्यवस्था रहन्छ है भन्ने चाहिँ नपारिकन हामी त्यो चाहिँ यथासम्भव पर्याप्त व्यवस्थाको लागि हाम्रो त्यसमा ध्यान गइरहेको छ। मैले व्यवस्थापनलाई पटक पटक बुझाइराखेको छु।
मैले अब बिचमा अलिकति रोक्न चाहेँ यहाँलाई।
हजुर, हामी शब्दमा म हजुर
जस्तो यहाँलाई मैले यहाँसँग मेरो प्रश्न के रह्यो भने महाशिवरात्रि पर्व 2079 फागुन 6 गते शनिबार होइन, एक त शनिबार भन्ने बित्तिकै अलिकति बढी धर्म गर्नुपर्छ भन्ने पनि रहन्छ, त्यसमाथि महाशिवरात्रि शिवको पर्व होइन।
हजुर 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 हजुर।
यो पालि भक्तजनहरू पशुपतिनाथको दर्शन गर्न पाल्नुहुने भक्तजनहरूले कति छिटो दर्शन गराउन सक्छु भन्ने त यहाँसँग आँट छ।
अब मलाई चाहिँ के विश्वास छ भने यो चाहिँ दुवै पक्षको सहयोग चाहिँ हुनुपर्छ। हेर्नुहोस् है, हामीले विशिष्ट पर्वहरूमा चाहिँ अथवा विशिष्ट हामीले एक मिनटलाई पशुपति क्षेत्रको पर्व छोडेर हामी बाह्य पर्वमा गयौँ भने, दसैँ तिहारको बेलामा गयौँ भनेदेखि असन इन्द्र चोकमा हामी पस्न सक्दैनौँ बजार गर्नलाई। अब महाशिवरात्रि पर्वका दिन चाहिँ हामीले पनि एउटा आम दर्शनार्थी, भक्तजन, तीर्थयात्री अथवा हाम्रो व्यवस्थापनसँग जोडिएका अथवा चाहिँ सञ्चारसँग जोडिएका साथीहरूलाई नै हामीले के निवेदन गर्न चाहन्छौँ भनेदेखि महाशिवरात्रि पर्व विशिष्ट पर्वमा स्वदेश तथा विदेशबाट चाहिँ लाखौँ भक्तजनहरू आउनुहुन्छ होइन। लाखौँ भक्तजन आएको बेला ऐपछिको जस्तै चाहिँ जुन अघि पछि 365 दिनको सामान्य दिनको जस्तै मैले यति समयमा दर्शन पाइनँ होइन, आधी घन्टामा पाइनँ, चाहिँ 1 घन्टामा पाइनँ भन्ने चाहिँ त्यो चाहिँ नगरौँ।
कति बजे कति घन्टा लाग्ला?
तर हाम्रो प्रयास यसमा चाहिँ के रहन्छ भने यसमा चाहिँ भक्तजनहरूले नि साथ दिनुपर्छ। भगवान् पशुपतिनाथको चारवटा ढोका हुनुहुन्छ, चारवटा मुहार हुनुहुन्छ। अघि पछि हामीले सबै 4-5 मुहार अथवा यसमा शास्त्रीय किसिमले हेर्दा तल चाहिँ भनौँ न पातालतर्फको जो मुहारलाई कालाग्नि रुद्र, आकाशतर्फको मुहारलाई चाहिँ ईशानेश्वर भनेर अथवा ऊर्ध्वशिर भनेर जुन भनिन्छ, त्यसरी हेर्दा त 6वटा छन्। तर हाम्रो चारवटा चाहिँ मुहार चाहिँ भगवान् पशुपतिनाथको रहनु भएकोले दक्षिणबाट आउने भक्तजनलाई दक्षिणबाटै, पश्चिमबाट आउने भक्तजनलाई पश्चिमबाटै, उत्तरतर्फबाट आउने भक्तजनलाई उत्तरतर्फबाटै र पूर्वपट्टिबाट आउने भक्तजनहरूलाई पूर्वपट्टिबाटै हामीले चाहिँ नि युटर्न सिस्टमबाट चाहिँ दर्शन गराउने हाम्रो प्रयास रहन्छ। हामी चाहिँ आश्वस्त भएर केही अलिकति चाहिँ ऊ भयो भने पनि चाहिँ नि त्यसलाई धैर्यतापूर्वक तपाईँले दर्शन गरिदिनुहोस् भन्ने मैले निवेदन गर्न चाहन्छु।
करिब 1 घन्टा,
करिब 1 घन्टादेखि चाहिँ नि हामी 45 मिनटदेखि हामी 1.5 घन्टाको बिचमा हामी दर्शन गराउँछौँ, किनभने विशिष्ट पर्व हो, यो सबैले बुझ्नुपर्छ। हामीले यसो अथवा चाहिँ यसो भन्यो भनेर मात्रै होइन कि व्यवस्थापकीय एउटा चाहिँ नि कसैले पनि सार्वजनिक पद धारण गरिरहँदाखेरि सार्वजनिक चाहिँ नि सरोकारसँग चाहिँ हामीले अभिव्यक्तिकरण अथवा हामीले सूचना प्रवाह गरिरहँदाखेरि एउटा लोकप्रियताको लागि लोकप्रिय हुनलाई एउटा ए मैले आधी घन्टामा चाहिँ नि दर्शन गराउँछु भनेर भन्नुभन्दा पनि
1.5 घन्टाभित्र महाशिवरात्रि पर्व 2079 मा पाल्नुहुने भक्तजनहरूले दर्शन गरेर फर्किन सक्नुहुन्छ।
उनीहरू भक्तजनहरूलाई सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो एकदम हामीले गराउँछौँ।
त्यो वातावरण सूचना अधिकारीले व्यवस्था गर्नुहुन्छ, संस्कृति महाशाखाले।
र म आफै पनि तपाईँलाई निवेदन गर्न चाहन्छु, म दर्शन व्यवस्थापन समितिको मलाई सायद सचिवको जिम्मेवारी पनि दिनुभएको छ व्यवस्थापनको तर्फबाट। हामी सम्बन्धित सुरक्षा निकायको साथीहरूसँग समन्वय गरेर हामी यो प्रक्रिया हामीले चाहिँ सुरुवात गर्छौँ। र मेरो विनम्रतापूर्वक भक्तजनहरूलाई चाहिँ के दर्शनार्थी भगवान् शिवका अनुयायीहरूलाई मेरो निवेदन चाहिँ के रहन्छ भनेदेखि चाहिँ नि हामी कम्तीमा महाशिवरात्रि पर्व जस्तो एकदम भव्य दिव्य रूपमा चाहिँ नि हामी भगवान्को दर्शन गर्न आइरहेका छौँ भने अलिकति केही संयमतापूर्वक म 1.5 घन्टा चाहिँ म चाहिँ नि परिस्थिति आयो भने 1.5 घन्टासम्म म चाहिँ पङ्क्तिबद्ध हुन्छु भन्ने मानसिकतामा पाल्नु होला। हामी त्यो समयावधिभित्र दर्शन गराउँछौँ।
छौँ दर्शकबिन, उहाँले भने जस्तै महाशिवरात्रि पर्व 2079 मा निकै नै विगतमा 6 घन्टा बसेर दर्शन गर्नु परेको पीडा पोख्दाखेरि अब 1.5 घन्टाभन्दा पत्याउन त हामीलाई गाह्रै होला, तर पनि पत्याउनुपर्छ, किनकि उहाँले भनिसक्नु भएको छ भक्तजनको पनि दायित्व छ र व्यवस्थापन पक्षको मात्र होइन, यहाँनिर भक्तजनसँगै सुरक्षामा खटेका सुरक्षाकर्मी, स्वयंसेवक व्यवस्थापनमा खटेका विभिन्न सङ्घ संस्थाहरू र सबैको दायित्व बराबर छ भनेर पन्छिन खोज्दै हुनुहुन्छ। भोलि 1.5 घन्टा भएन भने त्यो बेला उहाँसँग इतर प्रश्न रहला, 2 घन्टा हामीले त्यो प्रश्न राख्ने प्रतिबद्धतासहित समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
अलिकति मैले निवेदन गर्न चाहन्छु र यसलाई टुङ्ग्याउनुभन्दा पहिला म चाहिँ आराध्य देव भगवान् श्री पशुपतिनाथका सम्पूर्ण शिवभक्तहरूलाई म अथवा अनुयायीहरूलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो यसमा दुईटा तिनवटा पक्ष छ। एउटा काठमाडौँ उपत्यकाका धेरै जस्तो भक्तजनहरूले हाम्रो जुन यहाँ साज सजावट हुन्छ, विद्युतीय साज सजावट, फुलको साज सजावट र आजभोलि सोसियल मिडियामा यो विभिन्न किसिमका चाहिँ नि सानो चाहिँ नि आफ्नो व्यक्तिगत स्टोरी खालको सर्ट मुभीहरू बनाएर चाहिँ गर्ने जुन एउटा प्रचलन पनि आएको छ, त्यसको लागि उहाँहरू कि 5 गते आउनुहुन्छ कि 7 गते आउनुहुन्छ, उहाँहरूले नै हामीलाई त्यसरी सहयोग गरिराख्नु भएको छ। अर्को चाहिँ हामीले सबैले चाहिँ नि महाशिवरात्रि रात्रि भनेको छ है, शिव भगवानको आविर्भाव भएको र हामीले जुन एउटा ब्याधाले चाहिँ नि मृग मार्न गइरहँदाखेरि उसले चाहिँ नि त्यो चाहिँ नि शिकार गर्न नपाएर जुन रात्रिमा एउटा चाहिँ नि झुकेर ऊ बेलको रुखमा बस्यो, अनि चाहिँ नि संयोगवश चाहिँ नि त्यहाँ तल चाहिँ नि शिवजीको चाहिँ नि के अरे मूर्ति रहेछ। त्यो भावनाले हामीले चाहिँ नि उसले चाहिँ नि बेलपत्र खस्दाखेरि जसरी उसले एक किसिमको मोक्ष पाए, हामीले रात्रि दर्शनको नि प्रावधान गरेका छौँ। कुनै कारणवश दिनमा दर्शन गर्न नसक्ने भक्तजनहरूले रात्रिको 4 प्रहरमा दर्शनको व्यवस्था छ, त्यसमा शुद्ध पाल्नु भएर यो चाहिँ महाशिवरात्रि पर्व नेपालमा मात्रै दिव्य रूपले भव्य रूपले सम्पन्न गर्ने प्रचलन रहेछ। सबैले दिव्यता र भव्यता दिनमा सहयोग गरिदिनु हुन म सादर निवेदन गर्दछु।